प्रभुको लागि सारा हृदयले गर्नु सक्दैन। किन भन्दाखेरि नि परमेश्वरसँगको सम्बन्ध छैन। हामी परमेश्वरसँग सम्बन्धमा आउँदै गर्दाखेरि नि हामीले पुरा गर्नुपर्ने हुन्छ सारा हृदयले। अनि प्रभुले के भन्दैछ यहाँनिर, तिमीहरूले मलाई सारा हृदयले खोज्यौ भने चाहिँ मलाई पाउँछौ भन्छ। आधा कोल्चो खोजेर होइन। म त चर्च गएको कति वर्ष भइसक्यो नि, खोइ त मेरो जीवनमा त कहिले आशिषै आएन। म त चर्च गएको कति भइसक्यो, दशांश भेटिहालेको पनि कति भइसक्यो, खोइ त म मेरो जीवनमा त कहिले फलिफापै हुँदैन। खोज्नु जान्नुहोस्, तपाईँले खोज्नु जान्नुपर्छ। तपाईँले मान्छेसँग सम्बन्ध राखेको जस्तो गरिकन आधा कोल्चो भित्र अर्कै बाहिर अर्कै प्रभुसँग देखाइराख्नु भएको छ भने त नि तपाईँ त 30 वर्ष चर्च गएर पनि केही फाइदा हुनेवाला छैन। तपाईँको जीवनमा कहिले ब्रेक थ्रु आउनेवाला छैन। तर ब्रेक थ्रु चाहिँ कतिखेर आउँछ थाहा छ? जब तपाईँले परमेश्वरलाई सारा हृदयले प्रेम गर्न, सारा हृदयले खोज्न सिक्नुहुन्छ। यर्मियाको 29 अध्यायको 13 पदले यस्तो प्रकारले भन्दछ, जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। जब तिमीहरूले मलाई सारा हृदयले खोज्नेछौ तिमीहरूले मलाई खोजेर पाउनेछौ, परमेश्वरले भन्नुभएको छ। हामीले परमेश्वरसँगको सम्बन्धलाई, परमेश्वरसँगको कुनै पनि कनेक्सनलाई हामीले मान्छेलाई जस्तै गरिकन र संसारको अरू कुराहरूलाई जस्तै गरिकन हामीले लिन मिल्दैन। किन भन्दै गर्दाखेरि, किनभने परमेश्वर परमेश्वर हुनुहुन्छ र मानिस मानिस हो। परमेश्वरसँगको सम्बन्धको कुरा आउँदै गर्दाखेरि नि प्रिय, उहाँसँगको हाम्रो कनेक्सन, हाम्रो सम्बन्ध, उहाँसँगको हाम्रो जे पनि बर्ताव हुन्छ, उहाँ परमेश्वर भइकन उहाँले हामीसँग कुन प्रकारले माग गर्नुहुन्छ, यो कुरालाई म आज तपाईँहरूको बिचमा राख्न चाहन्छु। हामीले सधैँ नै यो कुराहरू पढेका छौँ, तर धेरैचोटि हामीले यो कुराहरूलाई याद नगरेको हुनसक्छ। हामीले यसरी सोच्छौँ किनकि हामी पनि विभिन्न कल्चर, संस्कृति, परम्पराबाट आएका छौँ र हामी मानिस भएर हामीले डिएटीहरूलाई, धर्महरूलाई र कुनै पनि सम्बन्धहरूलाई हामीले निभाउँदै गर्दाखेरि हामीले फ्यातुलो प्रकारले निभाउने हाम्रो बानी छ। र हामी परमेश्वरसँग पनि त्यस्तै नै खाले सोचिरहेका हुन्छौँ कतिचोटि। म आफै पनि यो कुराहरू नबुझ्दै गर्दाखेरि म आफैले पनि परमेश्वरलाई सिम्पली एउटा धर्मको रूपमा, जसरी मेरो कुनै पनि अरू सम्बन्धहरू छ र कुनै पनि अरू सम्बन्धलाई मैले जस्तो व्यवहार गर्छु, एउटा फ्यातुलो प्रकारले लिन्छु, होइन? अनि कता कता परमेश्वरसँगको बर्ताव पनि मेरो जीवनमा मैले पनि म आफैमा त्यस्तै भेटाएँ। मैले जसरी अरूसँग सम्बन्ध राख्छु, परमेश्वरसँग पनि मैले कता न कता त्यस्तै प्रकारको सम्बन्ध बिताउनु पुगी पठाउँदो रहेछु। आधा कोल्चो सम्बन्ध, आधा कोल्चो मित्रता, आधा कोल्चो विश्वास। मित्र त हो तर त्यस्तो मित्र पनि होइन। र यो सबै कुराहरू हामी संसारमा हाम्रो जुन तरिका छ, आधा कोल्चो गर्ने तरिका, अनि हामी कता कता परमेश्वरसँगको हाम्रो बर्तावमा पनि, हाम्रो परमेश्वरसँग सम्बन्धमा पनि हामीले कतै त्यस्तै गरी पठाउँदो रहेछौँ जस्तो मलाई लाग्यो। अनि परमेश्वरसँग पनि हामीले आधा कोल्चो सम्बन्ध हामीले गरी पठाउँदो रहेछौँ। तर परमेश्वरले चाहिँ के चाहिँ हामीलाई जनाउनु चाहनुहुन्छ? बाइबल धर्मशास्त्रलाई हामीले राम्रोसँगले पढ्यौँ, राम्रोसँगले मनन गऱ्यौँ, अध्ययन गऱ्यौँ भने उहाँले चाहिँ के भन्नुहुन्छ भने, म चाहिँ परमेश्वर हुँ, म चाहिँ मान्छे होइन, म चाहिँ सृष्टिकर्ता हुँ।
म चाहिँ छुट्टै हो, म चाहिँ अनन्तको पिता हुँ, मैले चाहिँ तिमीहरूलाई सृष्टि गरेको, संसारको कुनै पनि कुरा तिमीहरूले देख्छौ त्यो मैले सृष्टि गरेको हो। म चाहिँ भययोग्य छु, म चाहिँ पवित्र छु, म चाहिँ अनन्तको राजा हुँ, मेरो महिमा छ, मेरो गौरव छ। र तिमीहरूले मसँग व्यवहार गर्दाखेरि चाहिँ तिमीले संसारमा जसरी अरू सबैसँग व्यवहार गर्छौ त्यो प्रकारको व्यवहार मसँग गर्नु मिल्दैन। उहाँले भन्नु खोजेको वास्तवमा कुरा यही नै हो। परमेश्वर र मान्छेको बिचको सम्बन्धमा नि मान्छे र मान्छेको बिचको सम्बन्ध र परमेश्वर र मान्छेको बिचको अन्तर छ जहाँसम्म सम्बन्धको सवाल आउँछ। परमेश्वरको डिमान्ड के छ भन्दाखेरि, माग के छ भन्दाखेरि, यदि तिमी मलाई खोज्छौ भने मलाई भेटाउँछौ, तर कसरी? सारा हृदयले। परमेश्वरसँगको सम्बन्धको डाइनामिक्स चाहिँ सारा हृदयले, यो हामीले बुझ्नु जरुरी छ। हामीले मत्ती 22 अध्यायको 37 पदलाई हामीले हेऱ्यौँ भने हामीले के भेटाउँछौँ भने यो ठाउँमा कुनै एउटा फरिसी आएर व्यवस्थाको गुरु आइकन येशू ख्रीष्टलाई सोध्छ कि व्यवस्थामा सबैभन्दा महान आज्ञा चाहिँ कुन चाहिँ हो? अनि त्यो प्रश्नको उत्तर येशू ख्रीष्टले यसरी दिनुहुन्छ। हेर्नुहोस् है यहाँनिर, उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले, आफ्ना सारा प्राणले, आफ्ना सारा समझले प्रेम गर्नु। किनकि परमेश्वरलाई थाहा छ कि हाम्रो प्रेम नि सारा हुँदैन भनेर। हामीले संसारको मान्छेहरूसँग हाम्रो सम्बन्धहरू नि हाम्रो सारा हुँदैन, किनकि हामी संसारमा रहन्छौँ, हामी त्यस्तै नै छौँ, त्यस्तै खाले कल्चरमा हामी जिउँछौँ, हाम्रो शरीरले त्यसरी नै हामीलाई बताउँछ र हामीले जे पनि गर्छौँ सारा हृदयले हामी गर्दैनौँ। अनि हामीले त्यो सबैसँग गरिरहेको व्यवहार पनि हामीले परमेश्वरसँग पनि सम्बन्धमा आउँदै गर्दाखेरि हामीले परमेश्वरलाई पनि त्यसरी नै गर्न खोज्छौँ। त्यही भएर उहाँले यसरी भन्नुभएको छैन कि तैँले मलाई खोजिस् भने भेटाउँछस् भन्नुभएको छैन। उहाँले के शब्द एउटा लाउनुहुन्छ भने तैँले मलाई सारा हृदयले खोजिस् भन्ने, तैँले आफ्नो परमेश्वरलाई प्रेम गर्नु, तेरो समझले प्रेम गर्नु, तेरो शक्तिले प्रेम गर्नु, तेरो प्राणले प्रेम गर्नु भनेको छैन। तर एभ्री भर्बको अगाडिपट्टि के भन्दैछ भन्दाखेरि तैँले आफ्नो परमेश्वरलाई सारा हृदयले, सारा समझ शक्तिले, सारा प्राणले। हेर्नुहोस् त, यो सारा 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 पूर्ण रूपले 100%। सो परमेश्वरले नै हामीलाई एउटा कुरा के जनाउन चाहनुहुन्छ भन्दाखेरि, when you come to me, जब तिमी म कहाँ आउँछौ, मसँग सम्बन्ध राख्छौ, तिमीले म प्रति केही पनि गर्छौ, जे पनि गर्छौ, when you think about me, त्यतिखेर चाहिँ अलवेज गो फर सारा, पुरा 100% विदाउट होल्डिङ ब्याक एनिथिङ। यदि तपाईँले परमेश्वरसँग सम्बन्ध राख्ने हो भने नि सारा हृदयले राख्नुपर्छ। यदि तपाईँ परमेश्वरलाई दिनुहुन्छ भने सारा हृदयले दिनुपर्छ। तर आज हाम्रो मानिसहरूको सोचाइ चाहिँ कस्तो छ भन्दाखेरि नि, हामी गर्नु त गर्छौँ तर सारा हृदयले गरिराखेको हुँदैनौँ। त्यो हाम्रो फिलोसफी हो। अनि अरू मान्छेसँग जस्तो प्रकारले व्यवहार गर्छौँ नि हामी, मित्रता गऱ्यौँ तर सारा हृदयले चाहिँ होइन। हाम्रो यो आदत छ, यो बानी छ हाम्रो हृदयमा, हाम्रो पर्सनालिटी त्यस्तो छ। तर जब यो परमेश्वरसँगको विषयको कुरा आउँछ, परमेश्वरले जहिले पनि सारा भन्ने शब्द चलाउनु भएको छ। हामी परमेश्वरलाई पनि आधा कल्चो प्रकारले गरिरहेका हुन्छौँ।
हाम्रो आराधना आधा कल्चो हुन्छ। चर्च गयो गयो तर सकिने बेलामा पुग्यो। गीत गायो गायो तर अल्छी लागिरहेको थियो। दियो दियो तर कस्तो दिनै मन लागेको थिएन। उहाँसँगको सम्बन्धको कुराहरू जे पनि छ, क्षमा दियो दियो तर मलाई रिस उठिरहेको छ। आज्ञाकारी भयो भयो प्रभुको वचनले भनेको छ तर पुरा चाहिँ होइन। कता न कता हाम्रो जीवनमा होल्ड ब्याक भइराखेको हुन्छ। हामीले सारा पूर्णतामा हामीले गर्न सकिरहेका हुँदैनौँ। तर म आज तपाईँहरूलाई के भन्न चाहन्छु भने नि, परमेश्वरसँगको सम्बन्धमा चाहिँ it is all about complete. परमेश्वरसँगको सम्बन्धमा चाहिँ कहिले पनि आधा कल्चो हुँदैन। यो चाहिँ मानिससँगको बर्ताव हामी गर्न सक्छौँ। हाम्रो असल मित्रतामा हामी मित्र भइन्जेलसम्म हामी ठिक छ, हामीलाई रिस उठेपछि फेरि हामी बेहोरा देखाउँछौँ। कतिवटा कुराहरू हामीले कन्फाइनमेन्टमा राखिरहेका हुन्छ, कतिवटा कुराहरू हामी लुकाएर राख्छौँ, कतिवटा कुराहरू छोपेर राख्छौँ, किनकि हामीलाई थाहा छ मैले सबै कुरा खोलेँ भने त भोलि यही कुरा चाहिँ मेरो लागि प्रहार बन्न सक्छ। त्यस कारणले गर्दाखेरि हामी जतिसुकै असल मित्रलाई पनि सबै कुरा भन्न सक्दैनौँ, खोल्न सक्दैनौँ, सारा सम्बन्धमा हामी आउन सक्दैनौँ। किन? किन भन्दाखेरि we cannot trust, हामी विश्वास गर्न सक्दैनौँ। तर जहाँसम्म परमेश्वरको सवाल आउँछ नि, परमेश्वरसँगको सम्बन्धको कुरामा चाहिँ होल्ड ब्याक गर्ने कुरा, आधा आफ्नो लागि जोगाइराख्ने कुरा, हिँड्छु कि प्रभुसँग तर इन केस भोलि केही भएको खण्डमा उफ्रिने ठाउँ चाहिँ म राखिराख्छु। म प्रभुलाई भरोसा त गर्छु कि तर के थाहा भरै भएन भन्ने, अनि एउटा सानो पाटो हामी जोगाएर राखिराख्छौँ जस्ट इन केस। मान्छे जस्तै गरिकन हामी प्रभुसँग बर्ताव गरिरहेका हुन्छ, मान्छेलाई जस्तै गरिकन, किनभने मान्छेसँग जस्ट इन केस भन्ने कुरा आउँछ। मित्र त हो म उहाँ उसँग, तर जस्ट इन केस के थाहा भोलि आजको मित्रता भोलि शत्रुतामा परिणत हुन बेर लाउँदैन। So just in case. So हाम्रो यो जुन चाहिँ एउटा एटिट्युड छ, जुन एउटा व्यवहार छ, एउटा फिलोसोफी छ हाम्रो हृदयभित्र है, अनि परमेश्वरसँग व्यवहारमा पनि हामी त्यस्तै गरिरहेका हुन्छौँ। अनि आजको विश्वासीहरू प्रभुलाई सारा हृदयले प्रेम गर्न सक्दैन, किनकि भरोसा गर्न सक्दैन। प्रभुको लागि सारा हृदयले गर्नु सक्दैन, किन भन्दाखेरि नि परमेश्वरसँगको सम्बन्ध छैन। हामी धर्मलाई बेसी चिन्छौँ परमेश्वरलाई भन्दा पनि। यदि तपाईँले परमेश्वरलाई चिन्नु भएको भएदेखि तपाईँले परमेश्वरलाई सारा हृदयले प्रेम गर्नु सक्नुहुने थियो, तर तपाईँले परमेश्वरलाई राम्रोसँग नचिनेको कारणले गर्दाखेरि just in case, divided spirit, आधा कल्चो मन, चर्च जान्छु, गयो चर्च, चर्च त आइरहेको छु नि म है, तर सारा चाहिँ होइन, गरिराखेको छु क्रिस्चियन ड्युटिजहरू पुरा, तर पुरा हृदयले चाहिँ होइन। सो बाइबलमा धेरैजना यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसले परमेश्वरको सेवा गरे, परमेश्वरसँग सम्बन्ध राखे, परमेश्वरको महान कामहरू गरे। तर बाइबलमा धेरैवटा मेसेज रहेछ, तर पुरा हृदयले त होइन, तर सारा हृदयले त होइन। अनि जुन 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 मानिसहरूको जीवनमा नि तपाईँले यस्तो खालको शब्दहरू पढ्नु पाउनुहुन्छ, इतिहासको पुस्तकहरूमा हामीले कतिवटा राजाहरूले त्यस्तो गरेको देख्छौँ। उसले परमेश्वरलाई धेरै अवधि प्रेम गरे, माया गरे, एकदमै शक्तिशाली कामहरू गरे, यो गरे त्यो गरे, तर एउटा दुईवटा ठाउँमा उसले छोडिराखे केही ग्यापहरू। अनि त्यहाँ बाइबलमा लेखेको छ सारा हृदयले त होइन, केही ठाउँहरू सधैँ छोडिराखेको हुन्थ्यो। अनि जब जब तपाईँले यस्तो खालके स्टोरिजहरू पढ्न पाउनुहुन्छ बाइबलमा, साउल राजाले पनि पुरा सारा हृदयले गर्यो, उसले आज्ञा पालन गर्यो, तर अलिकति चाहिँ आफ्नो लागि राख्यो, जस्ट इन केस।
परमेश्वरले भन्नुभएको थियो तैँले सबै मार्नु, सबै कुरालाई खतम पार्नु, एउटै पनि नराख्नु। तर साउलले केही कुराहरू बचाएर राखेर भने, यो त परमेश्वरको लागि मैले राखेको। सो हाम्रो जीवनमा हामीले परमेश्वरलाई जब हामी परमेश्वरसँगको सम्बन्धको कुरा जब आउँछ नि प्रिय, जहिले पनि कम्प्लिट, पुरै डिभाइडेड स्पिरिट, आधा कल्चो मनलाई चाहिँ परमेश्वरले मन पराउनुहुन्न। यहाँनिर हेर्नुहोस् ल, एउटा खण्ड म पढ्छु तपाईँहरूको लागि। प्रकाशको किताब 3 अध्याय 14देखि 19सम्म। अनि लाउडिकियाका मण्डलीका दूतलाई यो लेख, यी कुरा आमेन विश्वासयोग्य र साँचो साक्षी र परमेश्वरका सृष्टिको शासकले भन्दछ, मलाई तिम्रा कामहरू थाहा छ, तिमी चिसो पनि छैनौ तातो पनि छैनौ। चिसो कि त तातो भए हुने थियो, किनकि तिमी मन तातो छौ, न चिसो न तातो, यसकारण म तिमीहरूलाई मेरो मुखबाट ओकलिदिनेछु। यो डिभाइडेड स्पिरिटको मान्छेहरू छ नि, एक्चुअलीमा डिभाइडेड स्पिरिटको मान्छेहरूको टेन्डेन्सी के हुन्छ भन्दाखेरि नि, उनीहरू परमेश्वरसँग पूर्ण रूपले हुँदैन। अनि when it comes to God, जब परमेश्वरसँगको पूर्णताको कुरा आउँछ, परमेश्वरसँग सम्बन्धको कुरा आउँछ नि, पूर्णताको कुरा आउँछ है प्रिय। तपाईँहरू नझुक्किनुहोस्, म चर्च गइरहेको छु, दशांश हालिरहेको छु, भेटी हालिरहेको छु, मैले गरिरहेको छु। म यो कुरा तपाईँहरूलाई क्लियरली भनिदिन चाहन्छु, परमेश्वरलाई तपाईँले प्रेम गर्ने हो त सारा हृदयले नै गर्नुपर्छ, आधा कल्चो चाहिँ हुँदैन। जब आधा कल्चो गर्नुहुन्छ नि के हुन्छ थाहा छ? एउटा तराजुमा तपाईँ, एउटा तराजुमा परमेश्वर हुन्छ। एउटा तराजुमा तपाईँको इगो, अर्को तराजुमा परमेश्वरको प्रेम हुन्छ। एउटा तराजुमा तपाईँको आफ्नो प्राइड, अर्को तराजुमा परमेश्वर हुन्छ। Actually what I am saying is, म बिचमा छु। अनि परमेश्वरसँग सम्बन्धमा चाहिँ बिचमा कहिले पनि हुँदैन रहेछ। प्रेम गर्ने त सारा हृदयले गर्ने हो। चर्च जानुहुन्छ त सारा हृदयले जाने हो। चर्च गए गए, वर्सिप सकिसकेर आइपुग्छ, दियो दियो, तर दिउँ कि नदिउँ, दिउँ कि नदिउँ, दिउँ कि नदिउँ, गर्यो गर्यो, तर गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, गरौँ कि नगरौँ। यो टाइपको क्रिस्चियन जीवन छ नि, एक्चुअलीमा यो एकदमै स्ट्रगलिङ क्रिस्चियन जीवन हो। हामी यो ठाउँबाट बाहिर निस्किनु जरुरी छ। मैले तपाईँहरूलाई अनेस्टली यो कुरा भन्दैछु। परमेश्वरको वचनले के भन्दैछ थाहा छ? मन तातो मान्छेहरूलाई गरिरहेको छ, एकदम गरिरहेछ, वचन पनि बाँडिरहेछ, चर्च पनि गइरहेछ, भेटी हालिरहेछ, दशांश हालिरहेछ, गर्नु सबै काम गरिरहेछ, तर पुरा हृदयले त होइन। जब पुरा हृदयले त होइन भन्ने कुरा आउँछ नि, त्यहाँ मन तातो कुरा आउँछ। त्यहाँनिर परमेश्वरलाई एउटा तराजुमा र आफूलाई एउटा तराजुमा राखेको कुरा आउँछ। अनि येशू ख्रीष्टले भन्छ, दुईटा मालिकको सेवा तिमीले गर्न सक्दैनौ। अनि जब यस परमेश्वरले नि तपाईँको तराजुमा नि अर्को कुनै तत्त्वलाई भेटाउँछ नि, परमेश्वरलाई यस्तो फिल हुन्छ, कम्पिटिसन फिल हुन्छ, ए मसँग कम्पिट गर्ने कुराहरू यसको जीवनमा अर्को पनि रहेछ। अनि तपाईँलाई थाहा छ हाम्रो परमेश्वर चाहिँ नि he is incomparable, उहाँ चाहिँ कम्पेयर गर्नु नमिल्ने हुनुहुन्छ है। सो when he finds, जब उहाँले भेटाउनुहुन्छ नि तपाईँहरू मेरो जीवनमा कम्पेयर गर्ने कुराहरू, त्यो चाहिँ बडो डरलाग्दो कुरा हो। त्यही कारणले गर्दाखेरि त लाउडिकियाको मण्डलीलाई के भन्दैछ, म मुखबाट ओकालिदिन्छु त्यस्तोहरूलाई। प्रभुलाई चाहिँ नि पुरा हृदयले गर्ने हो जे पनि। आधा कल्चो 90% प्रभुलाई दिएर अनि 10% आफ्नो लागि राख्ने, 99% प्रभुलाई दिएर 1% म राख्छु भन्ने चाहिँ परमेश्वरसँग चाहिँ हुँदैन। परमेश्वरसँगको सम्बन्धमा चाहिँ के हो थाहा छ? It is all about surrender, पुरै हो। प्रभु here I am, म यहाँ छु, यी सारा जीवन हाजिर छ तपाईँको अगाडि, के पनि छैन मेरो, it all belongs to you, तपाईँले नै गर्नुहोस्।
परमेश्वरको अगाडि चाहिँ नि it is all about surrender. अनि जब मान्छेले सरेन्डर गर्छ नि, त्यो बेलामा चाहिँ नि मान्छेले प्रभुलाई 100% दिन्छ। अरू धर्ममा गरेको जस्तै आधा कल्चर, मानिसहरूलाई गरेको जस्तै आधा कल्चर, त्यो चाहिँ परमेश्वरसँग चाहिँ हुँदैन। त्यही मैले बताउनु खोजेको। The relationship with God and relationship with yourself and the people are two different things. हामीले एउटै तराजु एउटै चस्मा लाएर परमेश्वरलाई पनि त्यही चस्माले हेर्ने अनि अरू सम्बन्धलाई पनि त्यस्तै चस्माले हेर्ने हाम्रो बानी भइसकेको छ अनि हामी कन्फ्युज छौँ। म तपाईँहरूलाई आज क्लियर गराइदिन चाहन्छु, when it is about God, यो जब परमेश्वरको कुरा हो, it is always about the first and the best and always about complete 100%। तपाईँ गर्नुहुन्छ प्रभुको लागि सारा हृदयले हो। तपाईँ दिनुहुन्छ प्रभुको लागि सारा हृदयले हो। तपाईँ प्रभुको सेवा गर्नुहुन्छ सारा हृदयले। तपाईँ प्रभुलाई प्रेम गर्नुहुन्छ सारा हृदयले हो। के तपाईँ चर्च आउनु भएको? तपाईँ साँच्चीकै नै चर्च आएको हुनुपर्छ। आधा कोल्चो यो टाइपको क्रिस्चियन जीवन चाहिँ नि प्रभुले ओकालिदिने जीवन हो। अब यो कुरा सुन्दै गर्दाखेरि धेरैजनालाई एकदम अप्ठ्यारो लाग्न सक्छ हैन, तर बाइबलले त त्यही भन्छ, you cannot hold back. तपाईँले आफ्नो लागि केही पनि राख्न सक्नुहुन्न। तपाईँ र मैले प्रभुमा सरेन्डर गर्नुपर्छ, समर्पण गर्नुपर्छ। प्रभु मेरो केही पनि छैन, म जाउँ, म मोल तिरेर किनेको, I belong to you, म चाहिँ तपाईँको हो। त्यो प्रकारको एटिट्युड हाम्रो हुनुपर्छ। जहाँ जहाँ तपाईँले परमेश्वरसँग सम्बन्धको कुरा देख्नुहुन्छ नि, सधैँ पुरा हो, आधा कोल्चो होइन है। अब्राहमलाई परमेश्वरले आफ्नो छोरा इजाक माग्नुभयो, त्यसको अर्थ हो पुरा दे मलाई। अब्राहमलाई इस्माइल माग्नु भएन, अब्राहमको अरू छोराहरू माग्नु भएन, अब्राहमसँग ऊँटहरू माग्नु भएन, गाई गोरुहरू माग्नु भएन, तर सबभन्दा प्रेम गरेको कुरा माग्नुभयो, पुरा पुरा कम्प्लिट। त्यही भएर हामी परमेश्वरसँग सम्बन्धमा आउँदै गर्दाखेरि नि हामीले पुरा गर्नुपर्ने हुन्छ सारा हृदयले। अनि प्रभुले के भन्दैछ यहाँनिर, तिमीहरूले मलाई सारा हृदयले खोज्यौ भने चाहिँ मलाई पाउँछौ भन्छ। आधा कोल्चो खोजेर होइन। म त चर्च गएको कति वर्ष भइसक्यो नि, खोइ त मेरो जीवनमा त कहिले आशिषै आएन। म त चर्च गएको कति भइसक्यो, दशांश भेटिहालेको पनि कति भइसक्यो, खोइ त म मेरो जीवनमा त कहिले फलिफापै हुँदैन। खोज्नु जान्नुहोस्, तपाईँले खोज्नु जान्नुपर्छ। तपाईँले मान्छेसँग सम्बन्ध राखेको जस्तो गरिकन आधा कल्चो भित्र अर्कै बाहिर अर्कै प्रभुसँग देखाइराख्नु भएको छ भने त नि तपाईँ त 30 वर्ष चर्च गएर पनि केही फाइदा हुनेवाला छैन। तपाईँको जीवनमा कहिले ब्रेक थ्रु आउनेवाला छैन। तर ब्रेक थ्रु चाहिँ कतिखेर आउँछ थाहा छ? जब तपाईँले परमेश्वरलाई सारा हृदयले प्रेम गर्न, सारा हृदयले खोज्न सिक्नुहुन्छ। चर्च आउनुहुन्छ, सारा हृदयले आउनुहोस्, गर्नुहुन्छ, सारा हृदयले गर्नुहोस्। आधा कल्चर डिभाइडेड स्पिरिट भएको मान्छेहरूलाई त प्रभुले ओकालिदिन्छु भनेको छ। त्यही भएर हामी मान्छेहरूलाई धेरै आशिषित देख्दैनौँ यो दिनहरूमा। तर जुन व्यक्तिले परमेश्वरलाई नै औधी प्रेम गर्छ, सारा हृदयले आफ्नो सब कुरा सरेन्डर गरेको छ नि, त्यो व्यक्तिहरूको जीवनलाई हेर्नुहोस्। बाइबलमा पनि कति शक्तिशाली जीवन छ त्यो मान्छेहरू जसले परमेश्वरलाई सारा हृदयले खोज्छ। तर आधा कोल्चो जीवन भएको मान्छेहरूको चाहिँ नि जहिले पनि एन्ड चाहिँ, अन्त्य चाहिँ नराम्रो हुन्छ। बाइबलमा धेरैजना राजाहरू, धेरैजना अगमवक्ताहरू, धेरैजना ती बाइबलमा हुनुपर्ने हस्तीहरू जसले प्रभुलाई खोज्नु त खोजे तर सारा हृदयले खोजेन, आधा कल्चो, त्यस्तोहरूको जीवन चाहिँ दुःखी जीवन भएको छ। उनीहरूको स्टोरिजहरू नराम्रोसँगले अन्त भएको छ। प्रभुले यो स्टोरिजहरूबाट हामीलाई के चाहिँ बताउनु खोजेको भन्दाखेरि, म चाहिँ परमेश्वर हो, मलाई चाहिँ तिमीहरूले जे गर्छौ त्यो पुरा हुनुपर्छ, कम्प्लिट हुनुपर्छ, म चाहिँ मान्छे होइन। हेर्नुहोस् है प्रिय। सो त्यस कारणले गर्दाखेरि नि तपाईँले परमेश्वरसँग सम्बन्ध राख्दै गर्दाखेरि नि पुरा पुरा राख्नुहोस्, आधा होइन। तपाईँलाई प्रभुको वचनले के सिकाउँदैछ पुरा सिक्नुहोस्। तपाईँलाई प्रभुले के आज्ञा दिँदै हुनुहुन्छ त्यो पुरा पालन गर्नुहोस्, आधा कोल्चो होइन। यो कुरा चाहिँ राम्रोसँग हामीले बुझ्नुपर्छ। यो कुरा चाहिँ बुझ्नुपर्छ हामीले। आधा कल्चे जीवनशैलीले चाहिँ नि तपाईँले कहिले पनि परमेश्वरलाई भेटाउनुहुन्न, कहिले पनि तपाईँले परमेश्वरको फुलनेसलाई तपाईँले आफ्नो जीवनमा पाउनुहुन्न। तपाईँ हरेस खानुहुन्छ, तपाईँ हरेस खाएर तपाईँ कायल हुनुहुन्छ, तर परमेश्वरको तरिकाभन्दा बाहिर परमेश्वरले कहिले काम गर्नुहुन्न। सो प्रभुबाट तपाईँले ब्रेक थ्रु खोज्दै हुनुहुन्छ, प्रभुबाट तपाईँले अमेजिङ कुराहरू खोज्दै हुनुहुन्छ, प्रभुसँग तपाईँले लामो समय बिताउनु भएको छ, तर तपाईँको जीवनमा ब्रेक थ्रुहरू आएको छैन। तपाईँको जीवन सङ्घर्षमय छ, गाह्रो छ, तपाईँलाई धेरै कुराहरू तपाईँको जीवनमा होल्ड ब्याक भएको तपाईँलाई महसुस भएको छैन। एउटै कुरा हो, प्रभुलाई तपाईँले सारा हृदयले खोज्नुहोस्, प्रभुलाई तपाईँले सारा हृदयले प्रेम गर्नु सुरु गर्नुहोस् त। अनि उहाँले भन्नुहुन्छ, तपाईँलाई सिकाउनुहुन्छ, त मेरो आज्ञाकारी हुन्छस्, ल यो गर। अनि तपाईँले जे गर्नुहुन्छ नि त्यो सारा हृदयले गर्नुहोस्, पुरा गर्नुहोस्, कम्प्लिट गर्नुहोस्, आधा कोल्चोमा नछोड्नुहोस्। तपाईँको परमेश्वरसँग हिँडाइमा आधा कोल्चोमा नछोड्नुहोस्। तपाईँलाई प्रभुले एउटा कुरा भनेको छ भने त्यसलाई पुरा गर्नुहोस्, तपाईँले पुरा गर्नुपर्छ, अनि मात्र परमेश्वरले अर्को कुरा तपाईँको जीवनमा ल्याउनुहुन्छ। हाम्रो प्रभु चाहिँ कम्प्लिटनेसको परमेश्वर हुनुहुन्छ। तैँले आफ्नो परमेश्वरलाई सारा हृदयले, आधा हृदयले होइन, हृदयले मात्रै पनि होइन, प्राणले मात्रै पनि होइन, सारा प्राणले, सारा समझ शक्तिले, with everything you have and you are, तिमी जो हौ, तिम्रो सम्पूर्ण व्यक्तित्वले तिमीले प्रभुलाई प्रेम गर्नुपर्छ। आज हामी धेरै विश्वासीहरू आधा कोल्चो विश्वासीहरू देख्छौँ, अनि जहिले पनि दुखी जीवन। अनि कतिचोटि त यस्तो पनि हामी देख्छौँ कि अलिकति पैसा रुपियाँमा फलिफाप भएपछि म त अब एकदम प्रभुको आशिषले भरिपूर्ण भएँ। अनि हाम्रो तराजु चाहिँ परमेश्वरसँग मेरो सम्बन्ध राम्रो छ कि छैन भन्ने तराजु चाहिँ कतिचोटि हामी केमा मिलाइदिन्छौँ? पैसामा। अलिकति पैसा कमायो, अलिकति बिजनेस राम्रो भयो, अलिकति के भयो, पैसा रुपियाँको राम्रो भयो, घर किन्यो, गाडी किन्यो, बस त्यही नै मापदण्ड हुन्छ। मेरो चाहिँ एकदम राम्रो छ प्रभुसँग सम्बन्ध। होइन प्रिय, धन सम्पत्तिले पैसा रुपियाँले तपाईँको सम्बन्ध प्रभुसँग राम्रो छ कि राम्रो छैन भन्ने कुरा चाहिँ डिसाइड गर्दैन। हेर्नुहोस् है, हाम्रो त अहिले मापदण्ड त्यस्तो बनेको छ क्रिस्चियनहरूको। जसले राम्रो गाडी चढ्छ, ठुलो ठुलो प्रपर्टिजहरू धेरै छ, उनीहरू चाहिँ शक्तिशाली विश्वासी भएको छ। अनि सिक्नेहरूले सबै त्यही सिकिरहेछ, तलकोहरूले पनि त्यही सिकिरहेछ, उनीहरूको मोडललाई फलो गरिरहेछ अहिले। त्यो मान्छेले कसरी पैसा कमायो, त्यसले कसरी घर किन्यो, त्यसले कसरी गाडी किन्यो, त्यो सफल विश्वासी भयो अब। अनि उसको तरिकालाई अपनाउँदैछ। पैसा चाहिँ तराजु होइन, धन सम्पत्ति चाहिँ तपाईँ र मेरो परमेश्वरसँगको सम्बन्धको तराजु होइन। त्यो चाहिँ कहिले पनि नसोच्नु तपाईँहरूले। तपाईँले इन्डिभिजुअली तपाईँले आफ्नो व्यक्तित्वमा परमेश्वरलाई प्रेम गर्न सिक्नुपर्छ। अनि परमेश्वरले तपाईँलाई आशिष ल्याउनुहुन्छ, परमेश्वरले ल्याउनुहुन्छ तपाईँको जीवनमा आशिष। परमेश्वरको ब्लेसिङ्सले चाहिँ मान्छेलाई चाहिँ धनी बनाउँछ भनेको छ बाइबलले। पैसाले मान्छेलाई धनी बनाउँछ भनेको छैन बाइबलले, तर परमेश्वरको ब्लेसिङले मान्छेलाई धनी बनाउँछ भनेको छ। अनि जब परमेश्वरले धनी बनाउनुहुन्छ उहाँको ब्लेसिङले नि, त्यो ब्लेसिङमाथि, त्यो आशिषमाथि उहाँले नराम्रो कुराहरू, विपत्तिहरू थप्नुहुन्न। अनि हामीले परमेश्वरसँग हाम्रो सम्बन्धलाई चाहिँ पैसा, रुपियाँ, धन सम्पत्ति, राम्रो काम भयो, राम्रो जागिर भयो, राम्रो बिजनेस भयो, राम्रो पैसाको फ्लो भयो, राम्रो सपोर्ट आयो, राम्रो यो भयो, अनि त्यसलाई चाहिँ हामीले बिल्डिङ किन्यो, घर किन्यो, त्यसलाई चाहिँ हामीले तराजु मान्छौँ। त्यो चाहिँ सक्सेसफुल क्रिस्चियन जीवन भन्छौँ। होइन, नझुकिनुहोस्। हाम्रो जीवन प्रभुलाई सारा हृदयले प्रेम गर्ने कुराहरू, प्रभुलाई सारा हृदयले पछ्याउने कुराहरू, प्रभुको वचनलाई जस्तो सुकै अवस्थामा नि पक्रिराख्ने त्यो कुरा चाहिँ हामीले सिक्नुपर्छ। अब यो पुस्ताले चाहिँ, अब यो समयको मान्छेहरूले चाहिँ त्यो कुरालाई सिक्नुपर्छ। प्रयोग सारा हृदयले प्रभुलाई पछ्याउने कुराहरू हामीले सिक्न जरुरी छ। र म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, do not forget, यो कुरालाई नबिर्सिनुहोस्। प्रभुसँगको सम्बन्ध चाहिँ आधा कोल्चो छैन। हामीलाई वरिपरिको कुराहरूले हामीलाई कन्फ्युज बनाइदिन्छ नि धेरैचोटि। Hallelujah, yes Lord. प्रभुलाई सारा हृदयले खोज्ने मान्छेहरू हामी बनाऊ, आधा कोल्चो होइन। आधा कोल्चोले हामी प्रभुलाई भेट्दैनौँ। प्रिय, प्रभुलाई तपाईँ प्रेम गर्न चाहनुहुन्छ, पुरा हृदयले गर्नुहोस्। एकदम कम्ती मान्छेहरूले त्यसरी गर्न सक्छ। एउटा साँच्चीकै चुनौती हो यो चाहिँ। तपाईँ झुकिराख्नु भएको होला, आधा कल्चो कुराहरूलाई चाहिँ प्रभुले घृणा गर्नुहुन्छ। तर जब तपाईँले प्रभुलाई सारा हृदयले खोज्नुहुन्छ नि, उहाँको वचनले भन्नुभएको छ, तिमीले मलाई खोजेर भेटाउनेछौ। आमेन। आधा कल्चो खोजेर भनेको छैन है। त्यही भएर त मान्छे झुकिन्छ नि, खै त म त चर्च गएँ त, खै त म त फास्टिङ बसेँ त, प्रार्थना गरेँ त, यो गरेँ त, त्यो गरेँ त, खोइ मेरो जीवनमा आउँदैन त ब्रेक थ्रु। प्रभुले कहिले पनि भन्नुभएको छैन आधा कल्चो खोजेर तिमीले पाउँछौ भनेर। हामीले यो कुरालाई सिक्नुपर्छ, उहाँको भाषालाई सिक्नुपर्छ, उहाँको तरिकालाई सिक्नुपर्छ।
म मेरो मुहारलाई माथि उचाल्छु, जहाँ तपाईँको उपस्थिति छ। म मेरो हातलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। म मेरो मुहारलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ।
येशू तपाईँको उपस्थिति।
म मेरो हातलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा। परमेश्वर, तपाईँको ढोका अघि उभिन्छु म। तपाईँले मेरो आवाज जबसम्म सुन्नुहुन्न।
Yes, Lord.
हे परमेश्वर, तपाईँको ढोका अघि उभिन्छु म। तपाईँले मेरो
Yes, Lord.
जबसम्म सुन्नुहुन्न।
उपस्थिति छ। म मेरो विश्वासलाई माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति छ।
येशूको।
म मेरो प्रार्थना माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति छ।
तपाईँको।
म मेरो विश्वासलाई माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति छ। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा।
Yes, Lord. Yes, Lord प्रभु, तपाईँतिर हाम्रो आँखाहरू हामी उचाल्दछौँ। Yes, Lord. हाम्रो विश्वासहरू हामी तपाईँतिर उचाल्दछौँ, हाम्रो भरोसाहरू हामी तपाईँतिर राख्दछौँ। हामीलाई तपाईँलाई पूर्ण रूपमा भरोसा गर्न, तपाईँलाई पूर्ण रूपमा प्रेम गर्न, तपाईँलाई पूर्ण रूपमा खोज्न हामीलाई सिकाउनुहोस्।